हेलो नमस्ते, सेवा से मुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले घरैबाट भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। देश विदेशमा रहने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ भने के भन्छ भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ टक्कै सब्सक्राइब गर्नुहोस् अनि सपोर्ट गर्नुहोस्, बरु परेको हामी बेर्छौँ भन्दै आजको भिडियो मैले यहाँ घरैदेखि सुरु गरेँ। अहिले भर्खरै म नुहाइधुवाइ गरेर सरसफाइ गरेर ड्युटी जानु लाग्यो। बाहिर उज्यालो त्यति राम्रो भइसकेको छैन। अब भने म लाग्नेछु ड्युटीतिर। हेर्दै गर्नुहोला भिडियोलाई अनि इन्जोय गर्नुहोला। जे जस्तो भए पनि सपोर्ट गरिदिनु होला। डेली भ्लगमा खासै राम्रो कन्टेन्ट ल्याउन सकिँदैन, राम्रो ल्याउन नसके पनि आफ्नो तपाईँको आफ्नै सम्झेर भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। हस् त, अब भने म लागेको है त। बाहिर भने त्यति साह्रो उज्यालो भएको छैन। अहिले म हिँड्नु लागेको, युवा धेरै छ होइन। बाहिर त्यति राम्रो उज्यालो भएको छैन, उज्यालो हुँदैछ, उज्यालो हुँदैछ है। अब भने म चाहिँ लागेको ड्युटीतिर है त। हेर्दै गर्नु होला अनि सपोर्ट चाहिँ गर्नु नबिर्सिनु नि। लागेको ल, छप्रीहरू पनि छ। उज्यालो भएकै छैन, भइसकेकै छैन। ल साथीहरू, ड्युटीमा आइपुगेँ। आएर यहाँ स्ट्यान्डमा चाहिँ यसो आराम गर्दै गरेको अवस्था। आजको मौसम चाहिँ एकदम ठिक छ, बिहानको शीतल हुने अनि पानी पर्ने सम्भावना पनि छ। अलिअलि छिटाउँदैछ, मसिनो खालको छिटा आउँदैछ बिहान है। दिनभरि यस्तो हो भने त शीतल हुन्छ, भरे घामले तताउने हो कि। अहिले चाहिँ भने एकदम मौसम ठिक भएको जानकारी गराउँदै भिडियोलाई यसरी तपाईँहरूमाझ प्रस्तुत गरेँ। र आजको भिडियो चाहिँ यस्तै यस्तै हुनेछ है साथीहरू, त्यस्तो केही कन्टेन्ट छैन, जहिले यस्तै हुन्छ साथीहरू। ल पर एकजना नानी हतार हतार आउँदैछ है। ऊ चाहिँ अब जहिले अब 100 रुपियाँ दिएर पर बरगाछी जान्छ। लगभग बरगाछी भनेको यहाँदेखि 2 किलोमिटर छ, 100 रुपियाँ दिएर जान्छ। अब टेम्पोमा चाहिँ अब 2 किलोमिटर भनेको निकै टाढै हो, तेल अलिक बढी खान्छ। र पनि अब नानीलाई हतारमा लिएर जानुपर्ने हुन्छ। आज जान्छ जाँदैन रिजर्भमा, रिजर्भ 100 रुपियाँ भनौँ न, 100 रुपियाँ दिएपछि अब रिजर्भै भनौँ न। अब यो नानी जान्छ, जाने गरेको छ। आज बोनी नानीदेखि होला जस्तो छ, हेरौँ है त। नानी आउँदैछ नि, जाउँ गइहालौँ। ल गइहाल्नु पर्ने भयो। ल मेरो चाहिँ बोनी हुनेवाला छ है साथीहरू। आजको बोनी नानीको हातदेखि, नानीको हातदेखि बोनी हो भने त फेरि दिनभरि राम्रो हुन्छ नि मलाई। यो बाटो चाहिँ एकदम राम्रो बनाएको छ। यो बाटो चाहिँ देखाउनु मन लाग्छ, किनभने एकदम राम्रो छ नि त, एकदम राम्रो बनाएको छ। धरानकै सबभन्दा टप बाटो यो चाहिँ, टप हाइवे हो नि त। त्यही भएर एकदम देखाइराख्नु मन लाग्छ। तपाईँहरूलाई पनि हेरेर हेरौँ हेरौँ लाग्दो होला है। नानीको चाहिँ यहाँ होटेल छ, तपाईँहरू पनि यसो नानीको होटेलमा आएर यसो कफी सफी लिन सक्नुहुन्छ। ल नानीको बोनी, नानीको हातको बोनी राम्रो हुन्छ। ल है ढोगे। ल म चाहिँ नानीलाई गाडी राखेर फर्किँदैछु है त। त्यहाँ ल मेरो अर्को ट्रिप पनि लागिसकेको छ साथीहरू। अघि त हतारमा भिडियो बनाउन पाइनँ, यहाँ हतारमा भएर भिडियो बनाइनँ, मान्छे हाल्दै गरेको। अहिले चाहिँ म फेरि बजारतिर जाँदैछु है त। अब भने बजारतिर बजारतिर गएकै भिडियो हेरौँला नि त। आजको भिडियो यस्तै यस्तै छ, भिडियोलाई हेरेर इन्जोय गर्नु होला। अहिले भने म जाँदै गरेको अवस्था है।
यहीँ रोकिदिनुहोस् न।
हजुर, ए
यहीँ रोकिदिनुहोस्। माथिबाट। हेर्नुहोस् त। अन्त त्यहाँ आउनुहुन्छ टाइम कति 8:10 भइसक्यो।
हेरेर निस्किनु ल, उता गाडीहरू ढोका लाउनुहोस् ल। यहीँ झर्नु हुने होइन दुईजनै?
हजुर, मलाई यहीँ रोकिदिनुहोस् न।
ल हुन्छ,
यहीँ रोकिदिनु न,
यहाँ रोक्नु मिल्दैन नि त, मिलाएर रोक्ने हो।
मिल्दैन।
जहाँ पायो त्यहीँ रोक्यो भने अहिले ट्राफिकले
खसी पार्छ।
खसी पार्छ मात्रै होइन, दिनभरि नकमाएको पैसै लगिदिन्छ।
भयोभरको ढिलोमा के ढिलो सबै धेरै।
ल साथीहरू, म चाहिँ मान्छे झारेर फर्किँदैछु है भान्चोकदेखि। म सर्र जानेछु फेरि स्ट्यान्डतिरै। गुइँ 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 पार्दै आउँदैछ ट्राफिक। ल साथीहरू, बिहान चाहिँ पुरा सुरुमा धुम्मिएको देखाएको थियो, अहिले चाहिँ घाम टलक्कै लागिरहेछ। यस्तो त छ भदौ महिना अरे, गर्मी त गर्मीको समय त, तर बिहान पानी पर्नु खोज्दै थियो, अहिले त पानी नै परेको छैन। पर्ला पर्ला जस्तो गर्दै थियो, छैन, अहिले पानी परेकै छैन। कहाँ गयो गयो त्यो बादल, त्यो अलिअलि आकाशतिर अलिअलि देखिँदैछ, अलिअलि देखिँदैछ। त्यो बिहानको बाक्लो बादल कहाँ फाटेर पुग्यो पुग्यो। घामले पिलिक्क टल्काएर तालुमा पोलेर पुरै मार्न आँटिसक्यो, गर्मी भइरहेछ। र आजको भिडियो साथीहरू यही मेरो गाउँठाउँतिरकै देखाउँदै यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दैछु। अनि यहाँ परतिर चाहिँ साथीभाइहरू मजाले गफ गर्दैछन्, त्यहाँ पनि गएर यसो भिडियो मार्फत दर्शन गराउनु पर्यो। यता मेरो भान्जा सेवारो लुङ्गा
पैसा हुन्छ तपाईँको माथि त्यो उसको
भान्जा नामाले दिन्छ भन, ए बडाले। ल
होइन हौ, त्यो
कति भेट्यो? 3 महिना 45 है, स्वेच्छाले छुट गरिदिएको। साथीहरू, यहाँ कुमार लिम्बूले चाहिँ भिडियो बनाउँदै आउँदैछ, म चाहिँ उसको सेक्रीमा खिचिदिन्छु ल भिडियो, अहिले थाहा पाइहाल्छ फेरि।
मोबाइलमा त फोटो राखौँ। तपाईँहरूलाई मेरो तर्फबाट नमस्कार छ।
ए नमस्कार नमस्कार, के गर्नुभएको?
मैले यसो सानो दाजुभाइहरूको यसो
मेरो त नखिच्नु है सोसल मिडियामा, मलाई त नफरत।
के भिडियो गरे हो र?
होइन, सानो सानो के भन्नु यसलाई अब ब्रोडकास्ट के भन्छ, ब्रोडकास्ट गरेको।
सानो के हो? खोइ कुन त हौ, थाहा भएन।
त्यस्तो छ।
हाम्रो त नखिच्नु है, हामीलाई त मन पर्दैन।
भनेको त्यो पक्याउने भिडियो गरेको होइन।
खिच्दैछ, सुटुक्क खिच्दैछ, उसलाई थाहा छैन मैले खिच्दैछु भनेर। जाँदैछ खिच्दै खिच्दै, थाहा छैन उसलाई मैले खिचेको। गयो जाँदैछ, भिडियो बनाउँदै बनाउँदै जाँदैछ साथी। ल एम्बुलेन्स अहिले जाँदै थियो, फर्क्यो। यहाँ को बिरामी भयो हाम्रो गाउँमा? को बिरामी हो हाम्रो गाउँमा?
यहाँ बाहिर त हावा छ त नि, भित्र हावा बिना बसिरहेको छ। हुँदैछ भिडियो बसी बसी। ओ कहाँ पुगेर आउनुभयो?
म जेएनपी पार्क हेरेर आएको।
के भिडियो बनाउनु भयो?
हजुर, अलिकति बनाएको।
ए ल ल ल।
यो चाहिँ अब टाइम लाग्दो रहेछ बनाउनु।
मेरो घर तलतिर जान त हावा।
ल साथीहरू, अब चाहिँ ड्युटीदेखि भर्खर आएको है। भिडियो पनि आज खासै त्यस्तो राम्रो छैन, भिडियो एडिटिङ गर्न लागेको। अब भने आजको भिडियो यस्तै यस्तै भयो। यहाँनिर छ मेरो साली कान्छी, सुतिराखेको छ। उठ, सेवा गर भेनाजुलाई। यता तारा दिदी। अनि अब चाहिँ भिडियोलाई यस्तो यस्तै गरेर सक्नु पर्यो। हजुर यता आउनु छोरी। के छ, के छ खबर? माम खायो? ए माम खाएको छैन?
भात पकाउँदैछ त्यहाँ चुल्हामा, हेर्नु न त्यहाँ।
ल मम्मीलाई मामा माग्नु। ल अब चाहिँ भने साथीहरू, यी अल्छिनी मेरो सालीलाई के कमेन्ट गर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है। यता चाहिँ बिरामी तारा दिदी कमेन्ट गर्नु होला। ए रुङ्गेको, यता कुरुवा। ल साथीहरू, आजको भिडियो चाहिँ यति यति नै। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यति नै। हस् त, बाई बाई।